नमस्कार दर्शकबिन, यति बेला सेरोफेरो नेपाल पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ र हामी कार्तिक 3 र 4 गते वामी टक्सारमा चौथो नौमती महोत्सव सम्पन्न भएको थियो। हामी त्यो कार्यक्रमको समीक्षा कार्यक्रम र त्यो कार्यक्रम कस्तो भयो भनेर हामी मुसिकोट नगरपालिकाका आदरणीय सर, प्रशासकीय अधिकृत सर, हाम्रो चेतमान गिरी सर हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
समग्रमा सर, त्यो कार्यक्रम चाहिँ कस्तो भयो हजुरको विचारमा?
यो कार्यक्रम एकदमै उत्साहप्रद, अत्यन्तै ठुलो सहभागितामा सम्पन्न भएको थियो र खास गरी नगरले नौमती बाजाको माध्यमबाट हाम्रो कला संस्कृतिको जगेर्ना गर्ने र परम्परागतदेखि चलिआएको हाम्रो नौमती जुन मौलिक बाजा हो त्यसको जगेर्ना गर्ने र अनि यसको प्रचार प्रसार पनि गर्ने र भविष्यमा नौमती बाजा नेपालको आफ्नो मौलिक पहिचान हो भनेर स्वदेशमा मात्रै नभएर विभिन्न सोसल मिडिया लगायतबाट देश विदेशहरूमा समेत प्रचार प्रसार गर्ने उद्देश्यले जुन कार्यक्रम आयोजना भयो त्यसले समग्र यहाँका कलाप्रेमी साथीभाइहरूलाई, दाजुभाइहरूलाई एकदम उत्साहित गरेको छ।
हजुर हजुर,
र त्यसको सँगसँगै रेकर्ड डान्स, त्यसपछि गएर विभिन्न किसिमका हाम्रा यहाँका मौलिक संस्कृतिहरू जुन यो शङ्खवादन, अनि त्यसपछि गएर यो सोरठी नाच, अनि अर्को यो कुमाल समुदायको अत्यन्तै मौलिक यो हिम्पाई नाच, यी लगायतले गर्दाखेरि यो क्षेत्रको संस्कृति जगेर्ना गर्नमा अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान पुगेको छ र यसले आगामी दिनमा अन्य क्षेत्रको लागि पनि सिकाइ हुन्छ र यो नगरमा पनि यसलाई निरन्तरता दिन सकियो भने भोलिका दिनमा आउने पिँढीहरूले पनि कस्तो रहेछ त नौमती बाजा, के रहेछ, यसको चाहिँ बजाउने कसरी रहेछ, कस्ता कस्ता वाद्यवादन हुँदो रहेछन्, सुरताल के हुँदो रहेछ, यो कुरालाई परम्परा जोगाउने क्रममा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
शङ्खवादक। हजुर सर चाहिँ फर्स्टचोटि कार्यक्रम अवलोकन गर्नुभयो।
हजुर
कार्यक्रमको समग्र त्यहाँको चाँजो पाँचो र एउटा बाजाहरू बजाउनको लागि चाहिँ कस्तो कस्तो अनुभूति त्यहाँ देख्नुभयो कार्यक्रम फिल्डमा?
हजुर, अनि एकदम राम्रो थियो त्यो। अब खास गरी व्यवस्थापकीय पाटो पनि अत्यन्तै सुन्दर लाग्यो। आयोजकले व्यवस्थापन गरेको खास गरी पहिलो र दोस्रो टिम सँगसँगै आउने क्रममा पहिला हाम्रो परम्परामा के हुन्थ्यो भने कहीँ कतै जन्ती जाने क्रममा अथवा मठ मन्दिरहरूमा बाजा बजाउने क्रममा दुई पक्षीय बाजा बजाउने वाद्यवादकहरू त्यहाँ आउनुभयो भने उनीहरूको बिचमा एक प्रकारले दोहोरी जस्तो हुने, जन्ती जुदाउने भन्ने होइन।
दोहोरी जस्तो। हजुर हजुर हजुर,
त्यो गर्दाखेरि बाजा आफ्नो आफ्नो तरिकाले एकदमै बढी जोडतोडका साथ बजाउने, कसले कति राम्रो बजाउन सक्छ, कति समयसम्म टिकेर बजाउन सक्छ भन्ने खालको जुन एउटा अघोषित प्रतिस्पर्धा जस्तो हुन्थ्यो, त्यसलाई पनि कहीँ कहीँ झल्को चाहिँ दिन खोजियो। त्यसले गर्दाखेरि पनि यो हाम्रो परम्परामा यस्तो थियो है गत विगतमा भनेर आउने पुस्ताहरूलाई पनि सिक्नको लागि महत्त्वपूर्ण भूमिका भएको छ। व्यवस्थापकीय पाटोमा पनि राम्रो भयो, सहयोगीदाताहरूले पनि राम्रोसँग सहयोग गर्नुभयो, के अरे उत्कृष्ट चन्दादाताहरू पनि त्यहाँ हुनुहुन्थ्यो र अरू विभिन्न कलाप्रेमी, सांस्कृतिक प्रेमी, कलाकार साथीहरू राम्रो भूमिका चाहिँ खेल्नु भएको थियो। मलाई असाध्यै मन पर्यो।
हस् सर, धन्यवाद। तपाईँ व्यस्तताको बावजुद पनि आफ्नो यस एउटा समीक्षा गर्ने कार्यक्रममा चाहिँ एउटा आफ्नो भनाइ चाहिँ एउटा पालिकाको तर्फदेखि चाहिँ हाम्रो यो भिडियोमा चाहिँ प्रस्तुत गर्नुभएको छ।
आगामी दिनमा
सरलाई धेरै धेरै धन्यवाद। सर, अब पाँचौँ नौमती महोत्सव फेरि 2 वर्षपछि हुन्छ। अब यो महोत्सवलाई चाहिँ स्थानीय सरकारले र सबै मिलेर चाहिँ अझै यसको थोरै फरक तरिकाले गर्दा कस्तो हुन्थ्यो सर?
अनि ठिक छ, यसको अब त्यति धेरै यो नौमती बाजा सञ्चालन गर्ने जुन समिति होला तपाईँहरूको, त्यसको बारेमा त्यति धेरै म अपडेट भएको छैन होइन।
हजुर,
यसलाई तपाईँहरूले एउटा संस्थाको रूपमा, गैर सरकारी संस्थाको रूपमा दर्ता गर्ने, दर्ता गरिसकेपछि त्यसलाई एउटा विधि विधान तरिकाले चलाउन सक्नुभयो भने पर्यटन बोर्डले पनि तपाईँहरूलाई सपोर्ट गर्छ। यस्ता संस्कृतिहरू प्रवर्धन गर्नेहरू, जगेर्ना गर्ने, एउटा आन्तरिक पर्यटन प्रवर्धनदेखि लिएर कहिलेकाहीँ विदेशी संस्कृतिलाई पनि हाम्रो प्रचार प्रसार, विदेशमा पनि हाम्रो प्रचार प्रसार गर्नको लागि उनीहरूसँग पनि सहयोग माग्ने हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जान पनि एउटा ढोका खुल्छ। त्यस कारणले एउटा थायी एउटा संस्थाको रूपमा यसलाई विकास गर्नलाई एउटा समिति संस्था दर्ता गरेर अगाडि बढ्ने र यसलाई निरन्तरता दिँदै अझै कहीँ कतै यस क्षेत्रमा अझै हाम्रा लुकेका कहीँ कतै प्रतिभाहरू छुपेका, हामीले बाहिर ल्याउन नसकेका अथवा उनीहरू आफै आउन नसकेका त्यस्तो छ भने त्यसको पनि खोजी गरेर बाहिर ल्याउन सकियो भने हाम्रो जुन मौलिक लोक संस्कृति परम्परा हाम्रो छ यसलाई जगेर्ना गर्नलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र यसलाई टिकाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। धन्यवाद।
हस्।